पहिला अर्कोसँग कन्ट्रोभर्सी, म जिन्दगीमा कोसँग कन्ट्रोभर्सी गरेँ यार। म त डाइरेक्टली अहिले त म अन the spot यति डाइरेक्टली भन्छु, भेडे भेडा यताउति भनिदिन्छु, किनकि हरकतै त्यस्तो छ त भन्नुपर्ने भयो। यसै लाइभ बसिरहेको र कृष्णमा पिक्चर लगाउँछु, भेडाको पिक्चर लगायो कि भेडाको होइन भनेर जब पहिलेदेखि क्यामेरा अगाडि एउटा भेडा छँदैछ, अर्को भेडा।
हेलो गाइस, स्वागत छ है त तपाईहरुलाई फेरि पनि मेरो नयाँ रियाक्सन भिडियोमा। अब आज पनि गाइस हैन, अब हिजोकै जस्तैको रियाक्सन हैन, अब आयुषले नै अब सुरेश लामा ब्रोकै बारेमा केही फेरि बोलेको भिडियो बारे नै रियाक्सन छ हैन। आजको चाहिँ अलि अटपटे टाइपकै छ हैन। अब हिजो एउटा थरी बोले मान्छेले आज चाहिँ अर्कै थरी बोलिरहेछ हैन गाइस। अब त्यो के बोलिरहेछ त्यो त भिडियोबाटै थाहा हुन्छ गाइस। अब त्यसको लागि त फुल भिडियो नै हेर्नुपर्छ। अब यसरी इन्ट्रोमै मैले भन्यो भने मजा आउँदैन गाइस, त्यही भएर अब आजको फुल भिडियो चाहिँ हेर्नै पर्ने टाइपको छ हैन गाइस। अब हेरिदिनु होला। अब आयुषले अब हिजो बोलेको र आज बोलेको कुरामा धेरै डिफ्रेन्ट देखिन्छ हैन गाइस। अब सुरेश लामा ब्रोको बारेमा भनौँ न हैन, अब हिजो चाहिँ अब नभनौँ, मैले चन्देल भन्नला नभनौँ हैन। अब के बोलेको छ त हैन, अब त्यो चाहिँ अब फुल भिडियोमा हेरौँ गाइस। अब त्यसलाई नगरिकन लागौँ आजको रियाक्सन भिडियो तर्फ।
पहिला अर्कोसँग कन्ट्रोभर्सी, म जिन्दगीमा कोसँग कन्ट्रोभर्सी गरेँ यार।
कन्ट्रोभर्सी त छ है, अब सुरेश लामा र हैन आयुष सिंह ठकुरीको चाहिँ कन्ट्रोभर्सी छ, यसलाई छैन भन्न मिल्दैन हैन। अब हावा नचलिकन त पात हल्लिँदैन नि त हैन। अब भित्र केही कुराहरू भएर त यहाँ कुराहरू निस्किरहेको छ गाइस, त्यति हो हैन। अब यहाँ कन्ट्रोभर्सी छैन भनेर चाहिँ अब आयुषले चाहिँ भन्न नमिल्ने हो है त गाइस।
म जिन्दगीमा कोसँग कन्ट्रोभर्सी गर्छु? म अनि कति शान्त स्वभाव मान्छे छु। म त डाइरेक्टली अहिले त म अन the spot यति डाइरेक्टली भन्छु, भेडे भेडा यताउति भनिदिन्छु, किनकि हरकतै त्यस्तो छ त भन्नुपर्ने भयो।
कसलाई कतै सुरेशलाई त यहाँ भेना भन्दै छैन, अब अगाडिको भिडियोमा पनि अब लुटेर भनिहाल्यो हैन। अब यसरी चाहिँ बोल्न नहुने क्या आयुषले, अब बोलिदिन्छ हैन। अब के भनौँ, अब पहिला हेरौँ है त यहाँ अब कसलाई भेना भनेको छ खुलेको छैन नि त।
उनीहरूलाई याद दिलाउनु पर्ने भयो कि यो भेडे नगरोस्। अघि कसले पो भन्दा थियो, त्यो अर्को नाम एउटा अर्को पटक नामै सुरेश रहेछ कि मलाई पठाएको भिडियो मैले हेरेँ, मैले हेर्दै हेरेन, भेडाको पिक्चर लाग्यो पछाडि लाइभमा हरकत यसै लाइभ बसिरहेको र कृष्णमा पिक्चर लगाउँछु, भेडाको पिक्चर लाग्यो कि भेडाको होइन भनेर जब पहिलेदेखि क्यामेरा अगाडि एउटा भेडा छँदैछ, अर्को भेडा।
के भन्छ यो सुरेशलाई नै यहाँ टार्गेट गरेर चाहिँ यो आयुषले चाहिँ हैन मजाक बनाइरहेको छ गाइस। तर यस्तो नगर्नु भन्ने हो क्या। अब अस्तिको के हिजोको मात्रै लाइभमा हैन यस्तरी आएर ल यो रिक्वेस्ट गरेर फ्यानहरूले चाहिँ यस्तो नभन्नलाई बोलिदिनु भनेर भने मान्छेलाई, अनि फेरि आज आएर यस्तो हरकत गर्नु त्यो त राम्रो भएन नि हैन। अब के अरूलाई चाहिँ ज्ञान दिएर अनि आफू चाहिँ अब त्यो पथभ्रष्ट भएर चाहिँ हुन्छ त हैन। आफूले चाहिँ अब यताउता गरेर अनि अरूलाई चाहिँ ए यस्तो गरिदिनु पर्यो त्यस्तो गरिदिनु पर्यो भनेर अब यहाँ डाइरेक्ट नबनेको त देखिन्छ, तर स्लाइडली त त्यही इन्गेट गरेको छ नि त हैन। अब सुरेश नाम पनि जोडेको छ हैन, डाइरेक्ट भन्न नमिलेर यहाँ चाहिँ कुरा घुमाएर भनिरहेको छ, तर भन्न खोजेको चाहिँ त्यही देखिन्छ क्या हैन। अब त्यही मनसायले त्यही देखिन्छ। अनि अब अनि आफूले सुरुमा भनिरहेको छ म कसरी कन्ट्रोभर्सी गरेको, यस्तै कुराले कन्ट्रोभर्सी क्रिएट भइरहेको हुन्छ हैन, थाहा हुँदैन क्या। तर यसरी हाँसोमा उडाउने कुरा चाहिँ थिएन यो गाइस हैन। यहाँ चाहिँ आयुषले चाहिँ गलत गरेको छ गाइस। ल ल पुरा हाँसिरहेको छ।
कैमरा के सामने पहले से एक भेड़ा है, पीछे और दूसरी भेड़ा की पिक्चर लगाने क्यों? ऐसे मतलब दिमाग है
जोडी चाहिए होइन त्यो जोडी।
हाँ तो वो भी अच्छा है। अब क्या बोला पता है गाइस, मैं के रूपहरू यस्तो कुरा गर्ने, अनि इसकी बाल देखिए कैसी कर्ली चाउ चाउ जैसी चाउ चाउ, ओके। इसकी शरीर देखिए मोटा मोटा फुल है। इसकी क्या दूसरी क्या देखिए, नाक देखिए ऐसे आके मतलब मेरी ऐसे डबल ट्रिपल नाक है, नाक, ओके। तो वो तो मतलब मुझे भेड़े के साथ कंपेयर कर रहे थे लुक्स में भेड़े के साथ, पर मैंने मतलब थोड़ा लुक्स की वजह से यार कंपेयर किया यार, लुक्स की वजह से कंपेयर किया होता तो मैं तो खड्डे वाली सड़क बोल देता।
हैन गाइस। अब यो स्लाइटली भनिरहेको छ हैन, अब तर यो चाहिँ सुरेश लामालाई नै इन्डिकेट गरेर भनेकै देखिन्छ हैन। अब यहाँ गल्ती त भइ नै सकेको छ, तर सुरेश लामा ब्रोबाट पनि केही रियाक्सन यसमा निस्क्यो भए चाहिँ अब त्यसमा पनि रियाक्सन दिन चाहिँ खत्रै मजा आउँथ्यो कि अब हैन। अब त्यही हो, अब एउटा मान्छेलाई यहाँ लाइभमा जोडिएको मान्छे एकजनालाई देखाएर चाहिँ हैन, अब यहाँ चाहिँ केही यो सुरेश लामाको ब्रोलाई नै इन्डिकेट गरेर चाहिँ यहाँ मजाक बनाइरहेको छ, त्यो चाहिँ अब एकदम गलतै भइरहेछ हैन।
खड्डे वाली सड़क खाल्टो परेको। अनि ना, लुक्स के वाइज कंपेयर करूं, मैं लुक्स में क्यों जाऊं?
खाल्टो परेको छ ए डिम्पल जान्छ नि त, सुरेश लामा ब्रोको डिम्पल जान्छ ल यसमा चाहिँ खाल्टो लुक्सकै बारेमा भन्नु पर्दाखेरि चाहिँ म खाल्टो परेको सडक भनेर यस्तो यस्तो बोलिदिन्छ। अनि के भन्ने होइन गाइज, अब कन्ट्रोभर्सी क्रिएट नगर्ने भन्छ, कन्ट्रोभर्सीमा फस्न चाहनु भन्छ, अनि आफैले यस्तो स्लाइटली त्यस्तो भनिदिएपछि अनि यो त नराम्रो भन्ने ब्रो होइन। अब आयुषले पनि अलिक सोच्नु पऱ्यो कि अब आफू अनि अब भर्खर 21 वर्षको भन्छ, अब युवा जोस हुन्छ, कुन बेला कसरी बोल्ने भन्ने थाहा नहुन सक्छ, तर अरूहरूलाई चाहिँ ज्ञान बाँड्दै हिँड्नु सट्टा अब आफू पनि कतिको पानीमा छु भनेर त्यो पनि अलिकति चाहिँ सोच्नुपर्छ। अब म त फ्यानै हो, आयुषको पनि फ्यान हो, म सुरेश लामाको पनि फ्यान हो। मैले त अब भनिसकेँ नि त, मलाई जो राम्रो लाग्छ के जसले राम्रो गर्छ म त्यसकै खतराले फ्यान हो होइन। अब फ्यान हो भन्दैमा म अन्धभक्त चाहिँ होइन है, यिनीहरूले जे गरे पनि राम्रो, जे गरे पनि ए सही हो ल क्या बात क्या बात भनेर म त्यस्तो तारिफ गर्दिनँ। यदि नराम्रो बोलेको छ भने त्यसलाई पनि म चाहिँ यसरी नै पर्दाफास पाराले चाहिँ म देखाउने मान्छे हो होइन। अब त्यही हो, अब आयुष र अलिजीको कति रमाइलो भिडियोहरूमा रियाक्ट गर्यो, अब आयुषले यसरी नचाहिने बोल्दा यसलाई पनि रियाक्ट चाहिँ गर्नै पर्ने रहेछ है भनेर चाहिँ म आएको हो होइन। यदि म मन्द भक्तै फ्यान भए भए यसलाई म स्किप गरिदिन्थेँ होला होइन। अब मैले सर्ट्स भिडियोमा पनि अलिअलि हालेको छु, त्यसमा पनि हेर्न सक्नुहुन्छ होइन। अब त्यही हो, म त जेन्युन टाइपकै कुरा गर्छु होइन, चाहे त्यो अब हेर्ने मान्छेलाई राम्रो लागोस् नराम्रो लागोस् त्यो आफ्नै ठाउँमा छ होइन, त्यो अब आफ्नो तरिकाले आफ्नो पाराले बुझ्ने हो। अब यहाँ चाहिँ आयुषले चाहिँ अब अलिकति कन्ट्रोभर्सी क्रिएट गर्ने टाइपको कुरा गरे भएर अब हिजोसम्म चाहिँ म कन्ट्रोभर्सीमा फस्दिनँ, मलाई मन पर्दैन, अब यसरी सम्झाइदिनु पर्ने भनेर आयो सुरेश लामालाई सम्झाएर मान्छेले आज आएर यसो बोल्दाखेरि यो त नराम्रो हुन जान्छ नि त। त्यही भएर यसलाई नै अलिकति पर्दाफास गरिदिउँ भनेर मात्र मैले चाहिँ यो भिडियोमा रियाक्ट गरे हो त गाइस। अब अगाडि सुनौँ है त के छ अर्को।
मैं तो बस उनकी हरकतों में, उनकी मेंटेलिटी में कंपेयर कर रहा हूँ भेड़े के साथ कि थिंकिंग
ल हो होइन भने अब अरूहरूको बारे बोल्नु नै किन कि होइन, अब बोल्नु नै किन कि अब आफ्नो आफै आफ्नो फ्यानहरू फ्यान फलोवर्स छुट्टै बनाइसकेर होइन, वर्ल्डमा अब एउटा नेपाली भनेर पपुलर भइरहेको मान्छेले त्यो अरूहरूले जेसुकै गरोस् न त्यसमा बाल मतलबै दिने होइन क्या। अब उनीहरूले उनीहरूको ठाउँमा गर्छ होइन, त्यो ठिकै छ। तर यसरी डोरे तेरे त्यही भेडा सेडा होइन, अनि के यो के भन्छ टुटाफुटा सडक खाल्टो परेको सडक त्यो भन्नु जरुरी नै थिएन क्या। अब जे छ आफ्नै अब फ्यान फलोइङलाई रमाइलो पाराले यताउता गर्ने, तर रमाइलो गर्ने भन्नेमा अरूहरूको मजाक उडाएर यसरी रमाइलो गर्नु त्यो भन्ने एकदम एकदम एकदमै नराम्रो है त गाइज।
ऐसी है, इसलिए मैं भेड़ा बोलाता हूँ, मतलब करते ऐसे यार काम तो
का भेरै बोला त आउँदैन, अब के भन्ने भने है, कुरा गर्यो कुरैको दुःख भन्ने भइरहेछ है गाइज।
इसलिए मैं बोलता हूँ। कल मैंने ये क्या बोल दिया इधर, मतलब उधर के यार भेड़े मतलब पूरा हुल में आ गए, गैस में लगने लग गए आई। अरे यार भाई यार 21 साल का, और क्या बोला 21 साल
हजुर हजुर तन भिडियो देखाएको छु है म आयो तन डिस्टर्ब चाहिँ नजाउँ यार कहूँ ज्याले। अब यहाँ चाहिँ यो के 21 सालका हो 21 सालका हौँ भनेर के केटीहरूले त्यो रोएर त्यो सिम्प्याथी लिन खोजे जस्तै आफू पनि म त बच्चै छु म त बच्चै छु भनेर सिम्प्याथी गेन गर्नु खोज्यो भने यो सरासर एकदम एकदम एकदमै गलत हो। किनकि उमेरको यहाँ उनै हुँदैन नि त। यदि 21 सालको हो त्यो 30 सालको हो भने तिमीले त खतराले दाइ भन्नुपर्छ यार, दाइलाई रेस्पेक्ट गर्ने कि यसरी होइन मिडियामा आएर यसरी उछालेर त्यो नराम्रो भन्ने, यो नराम्रो हो नि त गाइज होइन। अब आफूलाई म 21 सालको हुँ, म 21 सालको हुँ अनि त्यसलाई चाहिँ भेडा पनि भन्ने त्यो पनि भन्ने होइन। एउटा दाइले ऊ भनेछ भने एउटा रेस्पेक्ट पाराले भन्नुपर्ने ठाउँमा झन् भेडा सेडा भनिदिएर अनि कहाँ हुन्छ त होइन, मिल्दै मिल्दैन, कुरै मिलेन है।
का है तो छोटा बन के रिस्पेक्ट है, रिस्पेक्ट उनको दिया जाती है जो मतलब अच्छी काम कर जाती है, जो रिस्पेक्ट देते हैं उनको रिस्पेक्ट बैक देते हैं।
त्यही हो भने अब रेस्पेक्ट दिन सक्दैनौ भने होइन त्यसको बारेमा किन बोल्नु पर्यो कि होइन। अब होला अब तिम्रो बारेमा पनि अब सुरेश ब्रोले होइन अब कति नराम्रो बोले होला होइन, आयुष ब्रोको बारेमा पनि कति ठाउँमा नबोले होला। अब त्यही हो, तिमी के आयुष ब्रोले पनि बोल्नुपर्ने सम्म त बोलिसक्यो नि त होइन। अब यो कन्ट्रोभर्सी नै क्रिएट गरेर कामै छैन क्या। अब होइन यो ए यस्तै यस्तो भन्यो भने म पनि किन कम, म पनि यसलाई जवाफ दिन्छु यताउता भन्यो भने त जहिले द्वन्द्वै भइरहन्छ त होइन। अब त्यही हो गाइज। अब यहाँ यसरी म भन्छु यसरी क्रिएट गरेर र कामै छैन क्या। अब युद्ध पनि त्यस्तो ठाउँमा गर्नु जहाँ आफूलाई अन्याय भइरहेछ, अत्याचार भइरहेछ, त्यस्तो भइरहेछ भने त्यहाँ भन्ने हो क्या। यहाँ त अब अलिकति कुरा गर्दै जाँदाखेरि सबैले राम्रो नभन्ला होइन, केही यताउताले नराम्रो भन्यो भने अब तिनीहरूकै पछि लागेर त्यही एउटा कुरालाई तानी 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 गर्नु, त्यसलाई कन्ट्रोभर्सी बनाई बनाई त्यो गर्नु पनि त्यसमा मजा आउँदैन क्या होइन। अब यही भइरहेछ। अब अनि हिजोसम्म मात्रै अनि के आफ्नो फ्यानहरूलाई सम्झाउनु पऱ्यो यताउता भन्ने मान्छेले अनि आज आएर चाहिँ यस्तो बोलेर त अलि भएन नि त ब्रो।
That's the truth. वो तो सब पता जाना।
र ट्रुथ हो भने त अब त्यो यो भ्युवर्सहरूले होइन, भ्युवर्सहरूले छुट्याउने हो नि त भाइ। अब तिमी त एउटा सेलिब्रेटी यताउता भइसक्यो मान्छेले त्यसरी छुट्याएर बस्ने होइन नि त। अब फ्यानहरूले नै होइन, अब एउटा नराम्रो मान्छे छ भने उसको फ्यान फलोइङ तगडा छ भने पनि त्यो टिक्दैन क्या, टिक्दै टिक्दैन। किनकि एक दिन होला दुई दिन होला, ल यो अब त यसले राम्रो गर्ला यताउता भनेर त्यो ऊ गर्ला होइन। अब त्यो मान्छे आफैमै खराब छ भने कि त्यही सकेर जान्छ कि त्यसको फ्यानहरूले नै त्यसलाई सकाइदिन्छ क्या गाइस होइन। अब त्यसैले आफूले नै यो भेडा सेडा यताउता भनेर बोलिरहनु पर्दैन क्या। ऊ नराम्रो छ भने उसको फ्यान फलोवरले नै अब के उसलाई चाहिँ तबाह बनाइदिन्छ क्या। अब तिमी नराम्रो छ भने तिमीलाई पनि सकाउनलाई फ्यान फलोवरले के फ्यान फलोवर्सले ऊ गर्दैन होइन, सकाउनलाई ऊ बेर गर्दैन। त्यही त हो नि गाइस।
उनको मतलब फ्री की रेस्पेक्ट चाहिए, फ्री की रेस्पेक्ट।
होइन, नजान्ने गाउँको बाटै नसुन्नु क्या, यहाँ फ्री श्री भन्ने केही आउँदै आउँदैन। अब सुरेश लामा छुट्टै उमा छ होइन, तिमी छुट्टै उमा छौ, अब त्यो फ्री के रेस्पेक्ट सेस्पेक्ट भनेर यहाँ भनिरहनु पर्ने चाहिँ जरुरी थिएन क्या।
मैं फ्री में मतलब मुंह में ना थूकू यार।
ल मुभमेन्ट आएको हेट देखिन्छ होइन, मनमा देखिन्छ होइन। अब कन्ट्रोभर्सी परेर यताउता भएपछि देखिन्छ। अब म सुरेश लामा ब्रोलाई पनि यहाँ मैले आयुषलाई मात्र सम्झाएर होइन गाइज होइन, यहाँ चाहिँ सुरेश लामा ब्रोलाई पनि मैले त्यही भनेर हो जहाँ जुन यहाँ भनिरहेको छु होइन। यो चाहिँ दुवैको लागि हो क्या। मैले चाहिँ अब ल यो चाहिँ आयुषकै भिडियो गरेर बनाएर अब आज चाहिँ आयुषलाई नराम्रो भनिरहेको छु त्यो चाहिँ नसोच्नु। मैले त जस्ट एउटा म त एउटा म पहिल्यैदेखि फलो गर्थेँ कति भन्ने होइन, एउटा यो होइन पहिल्यैदेखि फलो गर्थेँ, राम्रो लाग्थ्यो। त्यही भएर अब अलिकति के पथबाट भट्क्यो भने अब अलिकति सुझाव त मेरो पनि हक बन्छ नि त होइन, त्यति मात्र गर्नु खोजे हो। अब यहाँ आयुषलाई यसरी भन्दै गर्दाखेरि होइन सुरेश लामा ब्रोलाई पनि यही कपी पेस्ट हो क्या होइन। अब यसरी क्रिएट गरेर केही काम छैन होइन, यो चाहिने कुरै होइन क्या होइन। अब तपाईँहरू आफ्नै ठाउँमा होइन आफ्नै उमा बसेर जनरामा बसेर इन्टरटेन गर्नुहोस्, त्यसमै रमाइलो छ नि होइन। किन यसले उसलाई लान्छन लाएर यसले उसलाई लान्छन लाएर त्यसमा मजा छैन क्या होइन। त्यति मात्र भन्नु खोजेको हो क्या। मेरो मोटिभ, मेरो भिडियो बनाउनुको मोटिभ, यो रियाक्सन दिनुको मोटिभै यति मात्रै हो क्या गाइस।
मेरे थूक उनसे मतलब ज्यादा आया। शराब नहीं पीता ना, ऑर्गेनिक है, सुट्टा नहीं मारता ना, ऑर्गेनिक है मेरी। चश्मा नहीं लगा ना आज। अब त्यति ना जाना जीवन यति त त्यो कुरा हो मेन मेन पोइन्ट होइन।
सक्यो गाइस होइन। अब आयुषको बारेमा भन्नुपर्दाखेरि आयुष र अब सुरेश लामाको कन्ट्रोभर्सीमा होइन, अब हिजो पनि एउटा भिडियोमा त रियाक्सन दिइहालेँ होइन, अब आज पनि दिँदैछु, दिइसकेँ भनौँ न होइन। लाइटले अलिकति प्रब्लम गरेको छ गाइस आज, त्यही भएर एङ्गल मिलाई मिलाई कुरा गर्नु परिरहेछ। अब धेरै नबोल्नु गाइस, सबै भिडियोमै भनिसकेँ होइन। अब त्यही एउटा कुराले यताउता गरेर होइन त्यो सुन्न पनि मजा आउँदैन क्या। अब त्यही हो, अब तपाईँहरू पनि अब आयुष या सुरेश लामाको फ्यान हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई चाहिँ के लाग्छ त होइन। अब म त दुवैजनाको फ्यान मैले भनिसकेँ होइन, त्यही भएर मैले यो भिडियो बनाएको। अब सुरेश लामा ब्रोले पनि यसमा केही रियाक्सन दिएको भिडियो मेरो हातमा पर्न साथै होइन, मेरो चाहिँ त्यसमा डबल रियाक्सन चाहिँ निस्कि नै हाल्छ होइन गाइस, आइ नै हाल्छ भन्न खोजेँ होइन। किनकि दुवैको पक्षको कुरा राख्नुपर्छ होइन। यो यसरी आयुषको मात्र एकतर्फी कुरा राख्दाखेरि कतै न कतै अन्याय हुन्छ, तर त्यसको लागि पहिला के हुनु पऱ्यो, सुरेश लामा ब्रोले पनि यो बारे त केही बोलेको भिडियो मेरो हातमा पर्नु पऱ्यो नि त होइन। त्यसै आफूले क्रिएट गरेर भन्ने कुरा आउँदैन यसमा। त्यही भएर सुरेश लामा ब्रोको पनि यस सम्बन्धी नै केही भिडियो आयो भने म त्यसमा अभियसली रियाक्सन राख्ने नै छु गाइस। अब तपाईँहरूलाई चाहिँ एज अ आयुष र सुरेश ब्रोको फ्यानको रूपमा चाहिँ तपाईँहरूले चाहिँ यो कन्ट्रोभर्सीलाई चाहिँ कसरी लिनु भएको छ होइन, त्यो चाहिँ ड्याङ डिङ्गै कमेन्ट गर्नुहोस् गाइज। अनि त्यति नै भन्दै अब त्यही हो, अब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने टङ टुङ पाराले सब्सक्राइब गरिदिइहाल्नुहोस् होइन। अब यस्तै अब रमाइला रमाइला र खतरा खतरा कन्टेन्ट त आउने नै छ गाइज। अनि त्यही हो, अब त्यतिन्जेलसम्मको लागि चाहिँ अब नयाँ कन्टेन्ट बनाउन त म फेरि गइहाल्नु पर्यो, त्यही हो। त्यही भएर अब यहाँबाट चाहिँ म बिदा हुन्छु गाइज। ल गाइज, चुस्त रहनुहोस्, मस्त रहनुहोस्, खुस रहनुहोस्, अनि धेरै अरूहरूको कुरा काटेर चाहिँ नहिँड्नुहोस् होइन। नेपालीहरूको सबभन्दा नराम्रो प्रवृत्ति यही भन्छु म। त्यही भएर त्यति हो गाइज, यति भन्दै यो भिडियोबाट आज चाहिँ बिदा चाहन्छु गाइज। Bye guys.